धन्यवाद बहिनी, अब तपाईँले दिनुभयो राम्रै भयो, धन्यवाद है बहिनी। के गर्ने यस्तै छ अहिले अब के।
आदरणीय दर्शकवृन्दहरू, यति बेला यो निलो पुलमा छौँ। निलो पुल चाहिँ यो कपनको निलो पुलमा हो र अस्ति एकजना लिम्बू बाजे उहाँ चाहिँ शान्तिनगरमा हराउनु भएको थियो। त्यसैले त्यो भिडियो मैले सार्वजनिक गरेको थिएँ। त्यस पछाडि आज चाहिँ म तपाईँहरूमा लिम्बू सर चाहिँ यहाँ हुनुहुन्न रहेछ। उहाँ चाहिँ अहिले बाहिर घुम्न जानुभएको रहेछ र आज चाहिँ विशेष गरेर जनालाई पेज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। म विश्व सुनुवार। यति बेला आमा हुनुहुन्छ। आमाको नाम चाहिँ के हो?
मेरो सीता लिम्बू।
ए, सीता लिम्बू। अनि अस्ति तपाईँको बुढा चाहिँ हराएपछि फेसबुकमा चाहिँ हामीले ऊ राख्यौँ। अनि त्यसपछि तपाईँको एकजना चाहिँ हाम्रो पदम सर, पदम लिम्बू सरले चाहिँ तपाईँहरूको लोकेसन हुनुहुन्छ, कहाँ जानुभयो अहिले उहाँ?
आज एकछिन नि मैले छोरी फोन गर्दैछु,
त्यहाँ जानुभयो होला।
त्यहाँ जानुभयो।
अनि तपाईँलाई अलिकति यो रासिन पानी लिएको छ, यो खाद्यान्न चाहिँ लिएको छौँ हामीले। यो चाहिँ खाद्यान्न चाहिँ अब सामाजिक अभियन्ता अनिता अङछम्बु लिम्बू चाहिँ हङकङमा बस्नुहुन्छ। उहाँ चाहिँ सामाजिक अभियन्ता, उहाँले सहयोग गर्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद बहिनी, अब तपाईँले दिनुभयो राम्रै भयो, धन्यवाद है बहिनी। के गर्ने यस्तै छ अहिले अब यस्तै हुन्छ।
अनि दाइलाई चाहिँ तपाईँहरूले यसरी छोडिदिनु भयो भने फेरि अब त्यस्तै त्यसै हराउँदैन त?
होइन अब नछोड्ने, अब पहिला अब कता कता त्यसरी जान्थ्यो, आउनु त आउँथ्यो, अब कतिखेर पो जान्छ जान्छ फेरि हामी सुतिरहँदा नि कहिले फुत निस्केर जान्छ क्या।
हजुर हजुर। अनि त्यो उपचारहरू केही गर्नुभएको छ कि छैन?
अनि उपचार त अब अलिअलि गर्नु फुक्नु अनि अब जाउँ भन्दा नि फेरि
ए, ठिकै छ त। भनेपछि तपाईँ अहिले त उहाँ हुनुहुँदो रहेछ। यो खाद्यान्न चाहिँ तपाईँको 5 केजी चाहिँ दाल छ, अनि 2 लिटर तेल छ, एक नुन अनि एक बोरा चामल छ। उहाँहरूको चाहिँ अवस्था चाहिँ उहाँहरू चाहिँ शान्तिनगरमा देखिएपछि मेरो साथीहरूले भेटाएपछि तपाईँहरूलाई जसरी यहाँ खोजेर ल्यायौँ। अनि अहिले पदम सरले चाहिँ यहाँ फोन पनि गरिराख्नु भएको छ। अघि मैले फोन गरेको थिएँ। कि अब अन्तमा छौँ। तपाईँले आफ्नो श्रीमानलाई चाहिँ अलिकति केयर गरिदिनु होला, किनभने फेरि हरायो भने, फेरि यो बाटो आयो भने समस्या हुन्छ। उहाँको अलिकति बिरामी छ जस्तो लाग्यो मलाई।
सबै
उहाँको स्वास्थ्य चाहिँ के छ अहिले?
नभनौँ न, अब त खानु नि खान्छ, अस्तिभन्दा राम्रो भइसकेछ। तर टोकेछ त अलिअलि त निको भइसक्यो।
ए, त्यति बेला चाहिँ कुकुरले पनि टोकेछ होइन?
अब यत्रो दुई ठाउँमा यहाँ यत्रो ठोकेर छ, यता ढाडमा जतासुकै। अनि यो दबाई सबै एउटा भाइले गरेर लगाइदियो, सफा गरेर दियो, फेरि खाना साना अब स्याहार्दा स्याहार्दा अहिले त राम्रो भयो।
ए हस् त दिदी, हामी अन्तमा छौँ। अब अनिता बहिनी चाहिँ हङकङमा बस्नुहुन्छ। उहाँले धेरै दिन दुखीलाई पनि हामीले त्यसरी सहयोग गरेर आयौँ। उहाँले त्यहाँ पनि दिनुभएको थियो र विशेष गरेर धन्यवाद।
धन्यवाद बहिनी, धेरै हुन्छ नि बहिनी, हस् नि बहिनी, धन्यवाद।
तपाईँको श्रीमानलाई चाहिँ राम्रो हेरिदिनु होला है, राम्रोसँग हेर्नु हजुरको श्रीमानलाई। हस् त दिदी, हस् है।